बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमाइन, अम्मा बाद। नमाज़को महत्व र प्रमुखता। नमाज चाहिँ इस्लाममा नमाजलाई ठुलो महत्व प्राप्त छ। ठुलो महत्व इस्लाममा नमाजलाई चाहिँ प्राप्त छ। केही बुन्दाहरूमा यसलाई यस प्रकार पनि बुझ्न सकिन्छ। पहिलो, नमाज इस्लामका पाँचवटा मूल आधारहरूमध्ये दोस्रो आधार रहेको छ। भन्नाले जुन पाँचवटै इस्लामका न्युहरू छन् जसमा इस्लाम कायम छ, ती न्युहरूमध्ये दोस्रो पिल्लर चाहिँ र दोस्रो आधार चाहिँ नमाज हो। भन्नाले कोही व्यक्ति यदि इस्लाममा आउने बित्तिकै त्यसमाथि अथवा इस्लाम ग्रहण गर्ने बित्तिकै जुन कुरो त्यसमाथि अनिवार्य हुन्छ त्यो चाहिँ नमाज हो। नमाज चाहिँ इस्लामको एउटा यस्तो स्तम्भ हो कि जसको बिना इस्लाम कायम रहँदै रहँदैन। नमाज अल्लाहले अनिवार्य गरेका उपासनाहरूमध्ये पहिलो उपासना हो। अल्लाहले अनिवार्य गरेका उपासनाहरूमध्ये पहिलो उपासना हो भन्नाले कोही व्यक्ति इस्लाम ग्रहण गरेपछि अथवा कोही व्यक्ति मुस्लिमै होस्, त्यसलाई बालिग भएपछि सबभन्दा पहिलो कुरो जुन त्यसमाथि अनिवार्य हुन्छ त्यो चाहिँ पाँच बेलाको पाँच समयको नमाज हो। नमाज दैनिक उपासना हो जो चाहिँ भक्तको सम्बन्धलाई उसको सत्य ईश्वर अल्लाहसँग चाहिँ त्यसले जोड्दछ, त्यो नमाज हो। दैनिकी पाँच पटक पाँच समयमा अल्लाहसँग जुड्ने एउटा सम्बन्ध हो नमाज हो। यो नमाज इस्लामको एउटा प्रमुख चिनारी पनि हो। कोही व्यक्ति मुस्लिम भएर सबभन्दा पहिले त्यसको चिनारी चाहिँ नमाज नै हो। इस्लाम ग्रहण गरेपछि व्यवहारिक रूपले त्यसले नमाज पढ्न थाल्छ भने त्यसलाई मुस्लिम भनेर बुझिन्छ। प्रलयको दिन सबभन्दा पहिले मानिसहरूसित नमाजको विषयमा चाहिँ सोधिनेछ। नमाजकै विषयमा, नमाजको हिसाब, नमाजको बारेमा त्यसलाई सोधपुछ हुनेछ। र यदि नमाज त्यसको जसको ठिक छ भने अन्य सबै कार्यहरू त्यसको इन्शाअल्लाह ठिक मानिनेछन् र ठिक हुनेछन्। र यदि नमाज नै ठिक भएन भने त्यसको सम्पूर्ण कार्यहरू व्यर्थ मानिनेछन् र व्यर्थ हुनेछन्। यो नमाजको महत्व हो कि नमाज एउटा महत्त्वपूर्ण कुरो हो इस्लाममा। आउनु नमाजको प्रमुखताको बारेमा धेरै हदिसहरू, प्रमुखताको बारेमा धेरै हदिसहरू चाहिँ आएका छन् कि त्यो इस्लामको प्रमुख कुरो चाहिँ नमाज हो भनेर। एउटा हदिस बुखारी र मुस्लिमको हदिस हो, अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन भन्नुभयो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम आफ्नो सहाबाहरूको साथमा सहाबाहरूसँग बस्नुभएको थियो र उहाँले सोध्नुभयो कि यदि तिमीहरूमध्ये कसैको घरको अगाडि एउटा खोलो बगिरहेको छ र त्यसले त्यस खोलामा चाहिँ प्रत्येक दिन 5 पटक त्यसले नुहाउने गर्छ भने के 5 पटक दैनिकी त्यसले खोलोमा नहाउँछ भने के त्यसको शरीरमा कुनै मैल बाँकी रहनेछ र? सहाबाहरूले भने यो स्वाभाविक कुरो हो, एक दिनमा 5 पटक नुहाउने व्यक्तिको शरीरमा मैल रहने कुरै भएन, रहँदैन हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम। त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो यही उदाहरण नमाजको हो, जसले दिनमा 5 समय नमाज पढ्दछ त्यसको कुनै पनि पाप बाँकी रहने छैन, सम्पूर्ण पापहरू त्यसको मेटिहाल्छन् र अल्लाहले माफ गरिदिनुहुनेछ त्यसलाई। अल्लाहु अकबर। त यो हो नमाज़को महत्व र प्रमुखता। आफ्नो सत्य ईश्वरसँग जुड्नु छ भने नमाज पढ्नु पर्दछ। इस्लाम भनेर आत्मसात ग्रहण गरिएको छ भने त्यसको चिनारी, मूल चिनारी चाहिँ नमाज हो। नमाज पढ्न थाल्यो भने आफ्नो सत्य ईश्वर जसलाई स्वीकार गरेको छ अल्लाहलाई, त्यसले दिएको आदेशहरूमध्ये, उपासनाहरूमध्ये सबभन्दा पहिलो उपासना यो नमाज नै हो। जसलाई आफ्नो सत्य ईश्वरसँग जसले सम्बन्ध जोड्छ र सत्य ईश्वरसँग त्यसको अगाडि आराधना त्यसको र त्यसको उपासनाको प्रति आफूलाई आत्मसमर्पण गरिहाल्छ, स्वाभाविक चाहिँ अभ्यासिक रूपले पनि। यो हो नमाज़को महत्व र नमाज़को प्रमुखता।